चार पाँचवटा सपनाको फल बताउन गइरहेको छु। अत्यन्तै रहस्यमय सपनाहरू छन्, विशेष ध्यान दिएर सुन्नुहोला। यदि सपनामा विश्वास गर्नुहुन्छ भने तपाईँलाई अत्यन्तै काम लाग्ने खालका सपनाहरू छन्। सपनामा यदि तपाईँले फिटकरी देख्नुहुन्छ भने र त्यो फिटकरी सेतो सफा क्लियर छ भने धनको पुरा लाभ हुनेछ। व्यापार बिजनेस व्यवसायमा तपाईँलाई विशेष लाभ हुनेछ भने, तर त्यो व्यापार फिटकरी अलिकति रातो रातो वर्णको फिटकरी छ भने व्यापार मन्दी हुन सक्छ, व्यापारमा केही हल्का सुस्तीपन आउन सक्छ र छोरीको जन्मको पनि सङ्केत गर्न सक्छ। यदि फिटकरी रातो कलरमा देख्नुहुन्छ भने, तर सेतो कलरमा फिटकरी देख्नुहुन्छ भने अत्यन्तै धनलाभको योग पनि तपाईँलाई बन्न सक्ने सम्भावना रहेको छ। र सपनामा तपाईँले बालौटो देख्नुहुन्छ र त्यो बालौटोलाई धेरै मात्राको रूपमा देख्नुहुन्छ। बालौटाको पुरै बगरै बगर थुप्रै थुप्रो रास या बरफ बालौटी बालौटाको खानी टडकै टडक भरिएको यस्तो किसिमले तपाईँले धेरैभन्दा धेरै मात्रामा बालौटो देख्नुहुन्छ भने धनलाभको सङ्केत मानेको छ। हुन त थोरै देखे थोरै धनलाभ, धेरै देख्नुहुन्छ भने धेरै धनलाभ हुनेछ। बालुवा देख्नु सपनामा अत्यन्तै राम्रो मानिएको छ, धनको लाभ मानिएको छ। धेरैदेखि धेरै, थोरैदेखि धेरै। र यदि तपाईँले बालौटोलाई छान्दै गर्नुहुन्छ भने अलिकति परेशानी, केही सङ्केत, केही दुश्मनहरू लाग्न सक्छन् अथवा दुश्मनको कारणले गर्दा तपाईँले मिहिनेत गरेर कमाएको धनको अपहरण हुन सक्छ, केही चोरी नोक्सानी या धनको हानि हुन सक्छ। अचानक कुनै व्यय, कुनै खर्च या कुनै पनि प्रकारको सङ्कटमा तपाईँ घेरिन सक्नुहुन्छ। बालौटो छान्दै गरेको नराम्रो, तर यदि सपनामा तपाईँले बालौटो मात्र देख्नुहुन्छ भने अवश्य पनि यसलाई अत्यन्तै शुभमान रूपमा तपाईँले लिन सक्नुहुन्छ। र सपनामा तपाईँले अन्डा देख्नुहुन्छ, कुनै पनि प्रकारको कुनै पनि चिजको अन्डा देख्नुहुन्छ, तर अन्डा नफुटेको, नकुहिएको, नगनाएको राम्रो सिङ्गल अन्डा देख्नुहुन्छ भने यसलाई सुन्दर स्त्री मिले भनिएको छ। मित्रहरूबाट राहत, साथीभाइ बन्धुबान्धवबाट तपाईँले अत्यन्तै सहुलियत अथवा केही न केही साथ सपोर्ट पाउनुहुन्छ मित्र मण्डलीको, विशेष गरेर साथीभाइको। र सुन्दर स्त्री प्राप्ति भनिएको छ। विवाह योग्य हुनुहुन्छ भने सुन्दर पत्नी प्राप्त हुन सक्छन् अथवा युवा हुनुहुन्छ भने प्रेमिकाबाट तपाईँलाई विशेष लाभ मिल्न सक्छ। यदि वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ भने कुनै न कुनै स्त्री समुदायबाट तपाईँले विशेष लाभ या नाफा कमाउन सक्नुहुनेछ। सपनामा बिच्छी देख्नुहुन्छ भने दुश्मनहरूबाट कष्ट मिल्नेछ, तपाईँका गुप्त शत्रुहरू सलबलाउनेछन्, शत्रुद्वारा तपाईँलाई आघात मिल्न सक्छ, धोका मिल्न सक्छ, कुनै न कुनै प्रकारको हानि या कुनै न कुनै प्रकारको षड्यन्त्र उनीहरूले अचानक बिच्छीले डङ्क मारे जस्तै तपाईँलाई तिनीहरूले कतै न कतैबाट चोट पुर्याउन सक्छन्। त्यो कुरामा अलिकति विशेष सावधानीपूर्वक तपाईँ अगाडि बढ्नुहोला, कदम कदम होस पुर्याउनु होला। यदि सपनामा तपाईँले बिच्छू देख्नुहुन्छ अथवा बिच्छीले तपाईँलाई आतङ्क फैलाउँदैछ, बिच्छूले डङ्क मार्दैन खोज्दैछ, तपाईँ भाग्दै हुनुहुन्छ, बच्दै हुनुहुन्छ भने त अझ विशेष घाटा हुन सक्ने सम्भावना रहन सक्छ। र सपनामा तपाईँले बरफलाई खाँदै गरेको देख्नुहुन्छ अथवा बरफ गिर्दै गरेको, बरफ पर्दै गरेको या बरफको थुप्रो कुनै पनि मात्रामा तपाईँले बरफलाई देख्नुहुन्छ भने जति धेरै मात्रामा देख्नुहुन्छ त्यति धेरै खुसी प्राप्त हुनेछ। बरफ देख्नुलाई एक प्रकारले खुसी प्राप्ति भनिएको छ। कुनै पनि प्रकारको चिन्ता, कुनै पनि प्रकारका तपाईँका सङ्कटहरू छन् भने बरफ सपनामा देख्नु, खानु अत्यन्तै राम्रो मानिएको छ। बरफले नुहाउँदै गर्नुलाई पनि, बरफमा खेल्नु पनि विशेष राम्रो मानिएको छ। हिउँ हिउँ बरफै बरफमा तपाईँ खेल्दै हुनुहुन्छ भने पनि अत्यन्तै सुख, शान्ति, समृद्धि, धनलाभको र बिजनेस व्यापारमा तपाईँलाई विशेष फाइदाको योग बन्न सक्छ। र यदि तपाईँले सपनामा बदाम देख्नुहुन्छ, बादाम खाँदै गरेको अथवा बादाम लिँदै गरेको, किन्दै गरेको या कसैले तपाईँलाई बादाम दिएको या कुनै पनि प्रकारको माध्यमबाट तपाईँले बदामलाई देख्नुहुन्छ, बादामलाई देख्नुहुन्छ भने धन, व्यापार, बिजनेसमा सफलता, उन्नति, प्रगति, नोकरीमा उच्च पदवी, प्रमोसनको अवस्था या कुनै पनि प्रकारको पत्नीको सुख, पारिवारिक सुख, गृहस्थ सुख, प्रेमिल सुख, सबै प्रकारको सुखै सुख सुविधाहरूले सुसम्पन्न हुन सक्ने एउटा सङ्केत। र विशेष गरेर विशेष व्यवसाय व्यापारमा या नोकरी पेसामा पनि तपाईँलाई अत्यन्तै राम्रो र स्वास्थ्यको पनि लाभ हुन सक्ने सम्भावना, शारीरिक ऊर्जा पनि तपाईँलाई प्राप्त हुन सक्ने सङ्केत सपनामा बदम देख्नु अथवा बदम खानुले मानिन्छ। यी कुरा यस्ता अत्यन्तै राम्रा सपना थिए आजको बसाइमा। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। यस्तै यस्तै किसिमका अन्य पनि धेरै सपना फलहरू जान्न चाहनुहुन्छ, यदि अचम्मका सपना देख्नुभयो र रहस्य बुझ्नु भएन भने हामीलाई तपाईँले वाट्सएपमा आएर कुनै पनि माध्यमबाट तपाईँले हामीलाई सोध्न सक्नुहुनेछ। वाट्सएप नम्बर तल स्क्रिनमा देखिसक्नु भएकै छ होला। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र साथसाथमा कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन, हेराउन, बनाउन चाहनुहुन्छ, ग्रह स्वस्थ शान्ति गर्न चाहनुहुन्छ भने अवश्य पनि हामीलाई सम्पर्क गर्नुहोला। र यदि फेसबुक पेजलाई पनि फलो गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी, HL भनेर खोज्न सक्नुहुनेछ र त्यहाँ गएर तपाईँले फलो गरिदिन सक्नुहुनेछ। भिडियो मन पऱ्यो भने अवश्य पनि सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हजुरको एउटा लाइक, कमेन्ट, सेयरले मेरो च्यानल जीवन्त रहनेछ र मलाई अझै पनि थप हौसला मिलिरहनेछ। अन्य यस्तै यस्तै भिडियोहरू बनाइरहनेछु, हजुरहरूलाई पनि सेवा सुविधा दिँदै रहनेछु। मेरो आशीर्वाद पनि तपाईँलाई लाग्नेछ। हजुरहरूदेखि म धेरै आभारी रहनेछु भन्दै आजको वाणीलाई यहीँ विराम दिन चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।